नेपाली कामदारको प्रमुख गन्तव्य मुलुक कतारले आप्रवासी कामदारको न्यूनतम तलबमा संशोधन गर्ने प्रस्ताव त्यहाँको संसदमा दर्ता गराएको छ। यस विषयमा त्यहाँको संसद सुरा काउन्सिलमा सोमबार छलफल भएको सञ्चार माध्यमहरूले जनाएका छन्। कतारले आप्रवासी कामदारहरूको न्यूनतम तलब तोक्न त्यहाँको श्रम मन्त्रालय अन्तर्गत ज्याला समिति गठन गर्नेछ। उक्त समितिले कतारी मन्त्री परिषदको निर्णय अनुसार आप्रवासी कामदारहरूको न्यूनतम तलब तोक्ने र तोकिएको तलबबारे अध्ययन गर्नेछ। प्रस्ताव कतारी संसदमा दर्ता भइसकेकाले अब चाँडै न्यूनतम तलब परिमार्जनको अपेक्षा गर्न सकिने कतार मामिलाका जानकार प्रोफेसर मोहम्मद रमजान अली मियाले जानकारी दिनुभयो। उहाँले आप्रवासीहरूको न्यूनतम तलब 950 देखि 1000 रियालसम्म पुग्न सक्ने आंकलन गरिएको बताउनुभयो। हाल कतार सरकारले आप्रवासी कामदारहरूको न्यूनतम तलब 750 रियाल निर्धारण गरी कार्यान्वयन गरिरहेको छ। तलब सुविधा वृद्धि भए झण्डै 4 लाखको संख्यामा रहेका नेपाली कामदारहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।